तपाईहरु मेरो विश्वासको स्तर कहाँ छ? जयमसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट मन्डे टु फ्राइडे परमेश्वरको जिउँदो वचनलाई लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। यहाँनिर आज मैले मत्ती 8:23 देखि तलको केही खण्डलाई लिएर आएको छु। यो ठाउँमा यसरी लेखिएको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निधाइराख्नु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछ भनी ती मानिसहरू छक्क परे। प्रिय मित्रहरू, कहिलेकाहीँ हाम्रो जीवनमा आँधी बेरी आउँछ, जीवनमा समस्याहरू आउँछ, जीवनमा कष्ट भएर तपाईहरु म जानु पर्दछ। अनि त्यस्तो अवस्थामा तपाईहरु म के गरिरहेको छौँ त? कहिलेकाहीँ हाम्रो जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ, तर येशू ख्रीष्ट चाहिँ शान्त भएर बसिराख्नु भएको हुन सक्दछ, हैन? अनि किन भन्दाखेरि तपाईँ र मेरो सबैभन्दा पहिले चाहिँ तपाईँ र मेरो विश्वासको स्तर, तपाईँ र मेरो विश्वासले चाहिँ काम गर्नुपर्दछ, हैन? येशू ख्रीष्ट आफैले काम गर्ने कुरा होइन, तर तपाईँ र मेरो विश्वासले चाहिँ काम गर्नुपर्दछ। त्यो विश्वास चाहिँ हामीले कहाँ राखेको छौँ भन्दाखेरि हामीले येशू ख्रीष्टमा राख्नुपर्दछ। यो खण्डमा एकदमै मजाको कुरा चाहिँ यही कुरा लेखिएको छ कि यहाँ तालमा चाहिँ एकदम आकस्मक यहाँ आँधी आयो। त्यहाँ येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो, तर आकस्मक आँधी आएको कारणले चाहिँ त्यहाँ चेलाहरू चाहिँ के भन्दै थियो, उहाँलाई बिउजाए। उनीहरू चेलाहरू कहाँ गएर उनीहरू सुरुमा चाहिँ एकदमै धेरै आत्तिएको थियो, डराइरहेको थियो, अब के गर्ने कसो गर्ने। उनीहरूले सबै उपायहरू अपनाइसके पछाडि अन्तिममा आएर उसले के गर्दैछन् भन्दाखेरि येशूलाई भन्दैछन्, येशूलाई बिउजाएर, हे प्रभु हामीलाई बचाउनुहोस्, किनकि हामी त नष्ट हुन लाग्यौँ भनेर यो खण्डमा लेखिएको छ। येशूले यहाँ भन्नुहुँदैछ, ए अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। प्रिय मित्रहरू, कति समयमा तपाईँ र मेरो जीवनमा त्यस्तो किसिमको आँधी बेरी र हुरीहरू आइराख्दाखेरि, हाम्रो डुङ्गा हामी हिँडिराखेको बाटोहरूलाई नष्ट बनाउन खोजिराख्दाखेरि तपाईँ र मैले पुकार्ने एउटै मात्र नाम, स्वर्ग र पृथ्वीमा हामीलाई दिएको एउटै मात्रै नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यहाँनिर चेलाहरू सुरुमा आत्तिरहेको थिए, चेलाहरू डराइरहेको थिए, अब कसो गर्ने, अब के गर्ने भनेर उनीहरू चिन्ता फिक्री र डरमा आफ्नो जीवन बिताइराखेको थिए। अनि अन्तिममा मात्रै आएर प्रभुलाई भन्दैछन्, प्रभु हामीलाई बचाउनुहोस्, हामी त किनकि नष्ट हुन लाग्यौँ। प्रिय मित्रहरू, तपाईँ मेरो जीवनमा त्यस्तो समस्याहरू, त्यस्तो कठिन परिस्थितिबाट हामी आज पनि जाँदैछौँ भने, हामी आँधी र बेरीबाट हामी जाँदैछौँ भने, सङ्कट र कष्टबाट हामी जाँदैछौँ, रोग र बिरामबाट जाँदैछौँ भने, हामी निराश र डिप्रेसनबाट हामी जाँदैछौँ भने, आजको दिनमा यो परमेश्वरको वचन तपाईँहरूको लागि हो। तपाईँ र मैले पुकार्नुपर्ने एउटै नाम, अघि पनि मैले भनिसकेँ, स्वर्ग र पृथ्वीमा दिएको त्यो एउटा नाम जसले हामीलाई अनन्त जीवन दिन्छ, जसले हामीलाई उद्धार दिन्छ, जसले हामीलाई मुक्ति दिन्छ, जसले हामीलाई छुटकारा दिन्छ, जसले हामीलाई स्वतन्त्रता दिन्छ। तपाईँ र म कसरी स्वतन्त्र हुने, कसरी मुक्ति पाउने भन्दाखेरि येशू ख्रीष्ट त्यो नाम हो जुन नाउँलाई आज हामीले पुकार्यौँ। त्यो नाउँलाई हामीले सहयोगको लागि, हेल्पको लागि हामीले उहाँलाई बतायौँ भने उहाँ चाँडै नै तपाईँ र मसँग आउनुहुँदछ र बस्नुहुँदछ र तपाईँ र मेरो समस्या, तपाईँ र मेरो आँधी बेरी र हुरीहरूलाई उहाँले शान्त पार्नुहुँदछ। प्रिय मित्रहरू, यहाँनिर कति धेरै व्यक्तिहरूले व्याख्या गरेको पाइन्दछ कि ओहो, येशू ख्रीष्ट भएपछि हामीलाई केही दुःख चिन्ता हुँदैन। होइन, यहाँनिर यो डुङ्गामा येशू हुँदा हुँदै पनि समस्या हुरीहरू आउँदछ, तर येशू भएको डुङ्गामा चाहिँ येशूले के गर्नुहुँदछ भन्दाखेरि उहाँले यहाँ उठेर बतास र समुद्रलाई हप्काउनु भयो र आँधी बिल्कुल शान्त भयो। प्रिय मित्रहरू, कति धेरै मान्छेहरू समस्या भएर जाँदै गर्दाखेरि उनीहरू अब यो समस्यादेखि म पार लाग्न सक्दिनँ भनेर मान्छेले सुसाइड गर्ने कुरा, आत्महत्या गर्ने कुराहरू हामी पाउँदछौँ। मैले जापानको एउटा कुरा देखिराखेको थिएँ, एउटा जङ्गल रहेछ, त्यो ठाउँमा चाहिँ एकदम गाडीहरू पार्क गर्ने एकदमै सुन्दर ठाउँ। अनि मानिसहरू त्यो ठाउँमा जाने अनि त्यो ठाउँमा गइसके पछाडि चाहिँ उनीहरू के गर्ने, उनीहरूले चाहिँ त्यो ठाउँमा सुसाइड गर्ने ठाउँहरू रहेछ। प्रिय मित्रहरू, हो देश सम्पन्न छ, देश संसारको शक्तिशाली देशमा आउँछ, तर पनि मानिसहरू के त खुसी छैन। धेरैभन्दा धेरै मान्छेहरू आज पनि त्यो ठाउँमा सुसाइड गर्दछन्। तपाईँ र म आज कस्तो परिस्थितिबाट गइरहेको छौँ? यो जीवन हामीले सुसाइड गर्नको लागि यो जीवन होइन, यो त जीवन त अनन्तको लागि हो प्रिय मित्रहरू। त्यही कारणले अनन्तको लागि तपाईँ र म मेरो जीवनमा येशू ख्रीष्टलाई हामीले स्वीकार गऱ्यौँ भने त्यो डुङ्गामा जसरी चेलाहरूलाई येशूले बचाउनु भएको थियो त्यसरी नै तपाईँ र मलाई पनि येशू ख्रीष्टले बचाउनु हुँदछ। यी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञाहरू मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। बतास र समुद्रले येशूको कुरा मान्दछ प्रिय मित्रहरू। प्रकृतिले पनि येशूको कुरा मान्दछ, किन भन्दाखेरि परमेश्वरको सृष्टि हो। परमेश्वरको सृष्टि सबै कुरा हो। त्यही कारणले जसले बनाउँदछ अनि त्यो व्यक्तिसँग सबै कुरा थाहा हुन्छ। तपाईँलाई थाहा छ नि, कार बनाउने मान्छेले त कारको सबै कुरा कुन ठाउँमा के कसो छ सबै थाहा हुँदछ प्रिय मित्रहरू। त्यही कारणले तपाईँ र मैले आज हाम्रो विश्वासको लेभलहरूलाई हामीले बढाउनु पर्दछ। हामी अल्पविश्वासी मानिस बन्नु हुँदैन, जसरी यहाँ चेलाहरू अल्पविश्वासी भएका छन्। के गर्ने कसो गर्ने डर र फिक्रीबाट उनीहरू थरथरी कामिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। तर येशूले आँधीलाई बिल्कुल शान्त बनाउनु भयो। प्रिय मित्रहरू, आज तपाईँ मेरो जीवनमा पनि त्यस्तो कठिन परिस्थितिबाट हामी जाँदैछौँ भने येशू ख्रीष्टलाई हामीले अँगालौँ, येशू ख्रीष्टलाई हामी स्वीकार गरौँ। येशू ख्रीष्टले तपाईँ मेरो जीवन, तपाईँ मेरो बाटोहरूलाई बिल्कुल शान्त बनाउनु हुँदछ। आजको दिन परमेश्वरको वचन यो नै राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।